संसदमा विद्यालय शिक्षा विधेयकमाथि छलफल भएको छ। शुक्रबारको प्रतिनिधि सभा बैठकमा सरकारले संसदमा यसअघि पेश गरेको विद्यालय शिक्षा विधेयकमाथि छलफल भएको हो। शुक्रबार विद्यालय शिक्षा विधेयक 2080 माथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसदहरूले फरक फरक धारणा व्यक्त गरेका छन्। सांसदहरूले धेरै लामो समयपछि विद्यालय शिक्षालाई सम्बोधन गर्ने विधेयक आए पनि पूर्ण तयारीका साथ नआएको बताएका छन्। यसका साथै उनीहरूले यथास्थितिमा उक्त विधेयक संसदबाट पारित हुन नदिने अडान राखेका छन्। सांसदहरूले सरकारले शिक्षकहरूसँग गरेको सम्झौता संसदलाई जानकारी नदिई विधेयक प्रस्तुत गर्नु गलत भएको बताएका छन्। विधेयकमाथि छलफलमा भाग लिँदै एमाले सांसदहरूले सरकारले विद्यालय शिक्षा विधेयकको विषयमा गरेको सम्झौता उचिन्ने नचिन्ने बताएका छन्। उनीहरूले सरकारले शिक्षकहरूसँग विभिन्न सम्झौता गर्ने र विधेयकमा समावेश नगरी संसदमा विधेयक पेश गरेर सरकारले संसदलाई हेप्न खोजेको आरोप लगाए। सांसद विद्या भट्टराईले विद्यालय शिक्षा भनेर संघीय सरकारले ऐन संसदमा पेश गरेको विधेयक गलत ट्र्याकबाट प्रस्तुत भएको बताइन्।
मौलिक हकको कार्यान्वयन आजको यो ऐनको मूल उद्देश्य हुनुपर्ने, किनकि धारा 31 ले, संविधानको धारा 31 ले व्याख्या गरेको मौलिक हकको कार्यान्वयनको बारेमा अझै हामीले व्यापक छलफल गर्नुपर्ने आवश्यकता छ। यो ऐनमा धेरै कुराहरू छुटेका छन्, त्यसैले यसतर्फ सरकारलाई गम्भीर हुन म अनुरोध गर्न चाहन्छु। अर्कोतिर
यता सत्तारूढ प्रमुख घटक नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले सरोकारवालाहरूको चिन्ता र चासोलाई समेटेर विद्यालय शिक्षा विधेयकलाई अघि बढाउनु पर्ने बताए। उनले संविधान सम्मत ढंगले सरोकारवालाहरूको मागलाई सम्बोधन हुने गरी सो विधेयकलाई अघि बढाउनु पर्ने बताएका हुन्।
यसको अर्जेन्सी पनि, यसको आवश्यकता पनि धेरै ज्यादा भएको हुनाले यसलाई प्रतिक्रियामा लाने कुरा पनि धेरै खराब हुने थिएन। तर मलाई लाग्छ यसले बढी ज्यादा समय लिने भएको हुनाले बरु सरोकारवाला सबैको विचार पनि चाहिँ त हामीले नै छलफल गरेर समेटेर र आम नागरिकका पनि धारणाहरू बुझेर सदनले नै यसलाई अगाडि बढाउन सक्ने भएको हुनाले यो सदनबाटै अगाडि बढाएर चाँडो यसलाई किनारामा पुर्याउन उचित हुन्छ भन्ने मलाई लाग्छ।
त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद जनार्दन शर्माले विद्यालय शिक्षा विधेयकलाई औपचारिकतामा मात्रै पास गर्न नहुने बताए। उनले विद्यालय शिक्षा विधेयकमा संविधान सम्मत नभएका कुराहरू पनि कतिपय कुराहरू रहेको भन्दै लामो समय दिएर यसमा छलफल हुन आवश्यक रहेको बताए।
यसमा केही अन्तर्विरोधी कुराहरू पनि छन्। संविधान सम्मत नभएका कुराहरू पनि कतिपय अवस्थामा माग भएका, सम्झौता भएका अथवा लेखिएका कुराहरूलाई हामी यो सार्वभौम संसदले अत्यन्त गम्भीरताका साथ छलफल गर्नुपर्ने र संशोधन गर्नुपर्ने यो देशको भविष्य निर्माणसँग सम्बन्धित भएको हुँदा।
जनता समाजवादी पार्टीका सांसद प्रदीप यादवले विद्यालय शिक्षा विधेयक 2080 पुनर्लेखनको आवश्यकता रहेको बताएका छन्। उनले शिक्षा विधेयक संवेदनशील विषय भएको भन्दै विधेयक सोचेर बनाउनु पर्ने बताए।
र यसमा खास गरेर स्वार्थ समूह धेरै हाबी भएको देखियो हामीले। स्वार्थ समूह हाबी नभएको भए स्वयं प्रधानमन्त्रीजीले हाम्रो भन्नुभएको छ कि मन्त्री परिषदले जुन विधेयक पारित गर्यो संसदमा पठाउनको निमित्त त्यो विधेयक नै हेरफेर भयो अरे, स्वयं प्रधानमन्त्री स्वीकार गर्नुभएको छ। यसको मतलब हाम्रो कानुनमाथि स्वार्थ समूहको कहीँ कब्जा त छैन, कहीँ स्वार्थ समूहले यो सबै कानुन बनाइरहेको त छैन।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रस्तावित विद्यालय शिक्षा विधेयकलाई संविधान विपरीत आएको विधेयकको संज्ञा दिएको छ। सांसद डाक्टर स्वर्णिम वाग्लेले सरकारले प्रस्तुत गरेको विद्यालय शिक्षा विधेयक जिम्मेवार ढंगले पेश नभएको बताए।
नेपाल सरकारबाट रकम उपलब्ध गराउनु पर्ने भएकोले यसबाट साल बसाली रूपमा नेपाल सरकारलाई आर्थिक दायित्व पर्न जाने हुन्छ र सोको दायित्व अहिले नै यति नै पर्छ भनी अनुमान गर्न सकिने देखिँदैन। यो जिम्मेवार विधेयक होइन। कुनै न कुनै हिसाबले एउटा खाका, एउटा रकम नै नतोके पनि बजेटको कति प्रतिशत यसमा खर्च हुँदैछ, कुल ग्राहस्थ उत्पादनको कति अंश यसमा खर्च हुँदैछ भन्ने मोटामोटी अनुमान चाहिँ हामीले पेश गर्नुपर्छ। यसमा एउटा असल अन्तर्राष्ट्रिय अभ्यास छ।
उक्त विधेयक संसदमा पेश हुनासाथ देशभरका सार्वजनिक विद्यालयका शिक्षकहरूले शिक्षण संस्था बन्द गरेर काठमाडौँ केन्द्रित आन्दोलनमा उत्रिएका थिए। शिक्षा ऐनमा परिमार्जन गर्ने सहितका 6 बुँदे सहमति सरकारले जनाएपछि शिक्षकहरूले आन्दोलन फिर्ता लिए। उक्त सहमतिमा विद्यालय शिक्षा सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा भएका केही व्यवस्थाहरू परिवर्तन गर्न संसदले सार्वभौमिकतालाई सम्मान गर्दै संसदीय प्रणाली अभ्यास र संघीय संसद सञ्चालन सम्बन्धी मौजुदा विधि बमोजिम प्रक्रिया अगाडि बढाउन सहमति भएको हो।
शिक्षा विधेयकको चौतर्फी विरोध भइरहँदा शिक्षाविदहरू भने सकारात्मक पक्षहरू पनि समेटिएको बताउँछन्। उनीहरूका अनुसार विधेयकमा उद्देश्य र कारण उल्लेख छ। परम्परा भन्दा अलि अघि बढेर संविधानको धारा 56, 57 र अनुसूची 8 र 9 भित्र समेटिएका व्यवस्था समेत उल्लेख गरिएको छ। त्यस्तै विधेयकमा आर्थिक टिप्पणी राखिएको छ, जसमा सरकारका व्ययभार पर्ने तर यति नै भन्न नसकिने कुरा उल्लेख गरिएको छ। प्रत्यायोजित व्यवस्थापनका बारेमा विस्तृत रूपमा विधेयकमा उल्लेख गर्नु अर्को सकारात्मक पक्ष हो। यो व्यवस्थाले के कुरा नियममा व्यवस्था हुने हो भन्ने बारेमा स्पष्ट गर्न कोसिस गरिएको छ। ऐनको कार्यान्वयनका लागि आवश्यक पर्ने नियम निर्देशिका बनाउन विषय नै किटान गरेर लामो सूची प्रस्तुत गरिएको छ। त्यस्तै विज्ञहरूका अनुसार अवधारणा पत्रमा आधारित भएर विधेयकको मस्यौदा गरिनु अर्को सकारात्मक पक्ष हो। विद्यालय शिक्षा विधेयकका सकारात्मक नकारात्मक पक्ष केलाएपछि केही सवालमा समीक्षा पनि आवश्यक देखिन्छ। यद्यपि यो विधेयक संविधान जारी भए लगत्तै आउन जरुरी थियो, यही ढिलाइले सबैले आआफ्ना ढंगले खेल्ने मौका पाएको विज्ञहरूको विश्लेषण छ, जसले स्थानीय तहमा शिक्षकप्रति दबाव वा प्रभाव देखिए विभिन्न कारणले शिक्षकहरू स्थानीय तह मातहत बस्न अस्वीकार गर्ने वातावरण बन्नु र शिक्षकहरूले जननिर्वाचित स्थानीय प्रतिनिधिहरूलाई अस्वीकार गर्नु अस्वाभाविक र अस्वीकार्य विषय हुन्। संविधानले किटान गरेको स्थानीय तहको अधिकारका विरुद्ध उभिनु अत्यन्तै गम्भीर विषय हो। यसतर्फ संघीयता र संविधान पक्षधर सबै शक्ति गम्भीर हुन जरुरी छ। एबीसी रिपोर्टर बीमा लुङ्गेली, काठमाडौँ।